नमस्ते साथीहरू, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि मेरो पछिल्लो भिडियोहरूलाई हजुरहरूले धेरै माया गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि साथीहरू, मेरो आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। मलाई चाहिँ नेपालबाट साइप्रस चाहिँ बारिस्ताको काममा चाहिँ के कस्तो छ, स्यालेरीहरू कति छ, कति आवर काम गर्नुपर्छ भनेर चाहिँ मलाई धेरैजनाले क्वेसन गर्नुभएको थियो र यसको लागि मैले भिडियो बनाउन चाहिँ पहिले सोचेको थिएँ, तर डाइरेक्ट अब नबुझिकन भिडियो बनाउन चाहिँ भएन होइन। अनि त्यो भएर चाहिँ यहाँ साइप्रसमा जुन दाजुभाइ दिदीबहिनीहरूले यहाँ बारिस्तामा काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकचोटि सोधेर होइन, उहाँहरूले चाहिँ अब कति आवर काम गर्नुहुन्छ, अब स्यालेरीहरू चाहिँ कति पाउनुहुन्छ होइन, अनि के कस्तो छ भनेर उहाँहरूलाई चाहिँ पहिला सोध्नु पऱ्यो। अनि त्यसपछि चाहिँ मैले उहाँहरूलाई सोधेर बारिस्ताको काम चाहिँ के कस्तो छ भनेर मैले उहाँहरूलाई चाहिँ सोधेर मैले आज हजुरहरूसँग सेयर गर्न जाँदैछु। खासमा भन्नुपर्दा अनि मेरो चाहिँ महिनामा एकचोटि मात्र छुट्टी हुन्छ, मैले खासै भिडियो बनाउन पाउँदिनँ होइन। महिनामा एकचोटि मात्र छुट्टी हुने भएपछि त्यति खासै भ्याउँदैन कि टाइम पनि हुँदैन भिडियो बनाउने। अनि त्यो भएर चाहिँ मैले आज चाहिँ मेरो छुट्टी त होइन आज होइन, भए पनि अहिले चाहिँ यो चाहिँ मेरो अहिले ब्रेक टाइम हो। अनि म अहिले चाहिँ यो ब्रेक टाइममा चाहिँ जे होस् हजुरको कमेन्टको रिप्लाई गर्न चाहिँ लागेको छु होइन। साथीहरू, मेरो आजको भिडियो चाहिँ स्किप नगरिकन फुल वाच गरिदिनु होला। हजुरहरूलाई चाहिँ केही साइप्रसको बारेमा र साइप्रसको कामको बारेमा केही सोध्न बुझ्न मन छ भने चाहिँ मेरो यो भिडियोमा चाहिँ कमेन्ट गरेर छोड्नु होला र साथसाथै हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि अब हजुरहरूले कमेन्ट छोडेर जानुभयो र सब्सक्राइब पनि गरेर जानुभयो भने चाहिँ हजुरहरूको कमेन्टलाई मैले रिप्लाई गरेँ भने डाइरेक्ट हजुरको नोटिफिकेसनमा चाहिँ भिडियो जान्छ र हजुरहरूले छिट्टो हेर्न पाउनुहुन्छ होइन। सो साथीहरू, हजुरहरूले बुझ्न र जान्न मन लागेको कुराहरू चाहिँ कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। र ढिलो नगरिकन अब हामी बारिस्ताको बारेमा लाग्नेछौँ। साइप्रसमा बारिस्ताको काम कम मात्रामा मात्रै पाउँछ अरे होइन। साइप्रसमा बारिस्ताको काम चाहिँ प्राय यहीँको मान्छेले गर्छ अरे होइन। लाइक फ्यामिलीले नै अब कुनै मान्छेले बिजनेस गरेको छ भने उसले चाहिँ अब त्यो स्टाफहरू सबै यहीँको आफन्त आफ्नै मान्छेहरू र एउटा फ्यामिली मेम्बरले चाहिँ यहाँको त्यो बिजनेस चाहिँ चलाउँछ अरे है। र अर्को कुरा, अब तपाईँले डाइरेक्ट मेन पावरमा गएर अब बारिस्ताको काम गर्छु भनेर भन्नुभयो भने हजुरले त्यो चाहिँ अब कम मात्रामा मात्रै पाउनुहुन्छ होइन। हजुरले डाइरेक्ट बारिस्तामै काम गर्न जान्छु भनेर चाहिँ पाउनुहुन्न अरे। अनि यदि हजुरले अब चिनेको कोही आफन्त, अब हजुरको आफन्तहरू कोही बारिस्तामा काम गर्नुभएको छ र उहाँहरूसँग हजुरहरूले यदि पहिल्यै साइप्रसमा आउनुभन्दा अगाडि नै पहिले हजुरहरूले कुरा गर्नुभएको छ, म यो ठाउँमा आउँछु भनेर, त्यही ठाउँको लागि भनेर अब हजुरहरूले पहिल्यै कुरा गरेर आउनुभएको छ भने चाहिँ पाउँछ अरे होइन। नभए डाइरेक्ट मेन पावरबाट चाहिँ बारिस्ताको काममा जानलाई चाहिँ हल्का कम मात्रामा नै पाउँछ अरे। तपाईँहरू यदि नेपालबाट साइप्रस स्टुडेन्ट भिसामा आउनुभएको छ र तपाईँसँग बारिस्ताको नलेज छ होइन, तपाईँहरूको एक दुई वर्षको, एक दुई वर्ष तिन चार वर्षको यो बारिस्ताको केही तपाईँहरूसँग एक्सपिरियन्स छ भने चाहिँ स्टुडेन्ट भिसामा आउनुभएको छ भने हजुरहरूले पाउनुहुन्छ अरे होइन। अनि अर्को कुरा, बारिस्तामा काम गर्नको लागि चाहिँ हजुरहरूले ग्रिक ल्याङ्ग्वेज चाहिँ जानेको हुनुपर्छ अरे है। हजुरहरूलाई अब इङ्ग्लिस मात्रै आउँछ, ग्रिक ल्याङ्ग्वेज आउँदैन भने चाहिँ ग्रिक ल्याङ्ग्वेज चाहिँ टोटल्ली जान्नु पर्यो, किनकि यहाँ बारिस्तामा चाहिँ प्राय यहीँ ग्रिक मान्छेहरू मात्रै आउनुहुन्छ होइन। त्यो भएर उहाँहरू कोहीले चाहिँ इङ्ग्लिस जानेको हुन्छ र कोहीले चाहिँ इङ्ग्लिस नजानेको हुन्छ। त्यो भएर तपाईँले यदि बारिस्तामा काम गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ ग्रिक भाषा चाहिँ टोटल्ली जानेको हुनुपर्छ अरे। अनि अर्को कुरा, हजुरहरूको यो बारिस्तामा चाहिँ मन्थली स्यालेरी चाहिँ हुँदैन अरे। हजुरको चाहिँ त्यही घन्टा अनुसार हुन्छ अरे। हजुरले एक घन्टाको चाहिँ 5 युरो, 5-6 युरो पाउनुहुन्छ। 5 युरो भने, 5-6 युरो भनेको नेपाली 700-800 हो। घन्टाको नेपाली 700-800 चाहिँ हजुरले पाउनुहुन्छ है। अनि हजुरहरूको काम चाहिँ सिफ्ट हुन्छ अरे, कहिले चाहिँ मर्निङमा हुन्छ अरे र कहिले इभिनिङमा हुन्छ अरे। अब कहिले चाहिँ मर्निङमा मात्रै हुने अनि त्यो इभिनिङमा मात्रै हुने पनि हुँदैन अरे। अब कहिले चाहिँ मर्निङमा हुन्छ अरे, कहिले चाहिँ इभिनिङमा हुन्छ अरे। अब यहाँ गेस्टहरू चाहिँ कहिले मर्निङमा पनि धेरै कहिले मर्निङमा धेरै आउने, कहिले चाहिँ इभिनिङमा धेरै आउने जस्तो टाइपको हुन्छ अरे। त्यो भएर हजुरहरूको त्यो बारिस्तामा काम चाहिँ सिफ्ट हुन्छ अरे, कहिले मर्निङमा अनि कहिले इभिनिङमा चाहिँ। अनि अर्को कुरा, हजुरहरूले चाहिँ बारिस्तामा जति आवर पनि गर्न पाउनुहुन्छ अरे। लाइक तपाईँ अब बिहान 7 बजी आउनुभएको छ भने बेलुका 7-8 बजीसम्म पनि गर्न पाउनुभयो। हजुरको चाहिँ अब घन्टा अनुसार काम पाउने भएपछि अब हजुरले चाहिँ त्यही 10-11 घन्टा, 12 घन्टा चाहिँ हजुरले गर्न पाउनुभयो है।
अनि अर्को मेन कुरा के हो भन्दा धेरैजनाले के भन्नुहुन्छ भने मसँग चाहिँ 1-2 वर्षको एक्सपिरियन्स छ, 1-2 वर्ष 3-4 वर्षको एक्सपिरियन्स छ होइन। अनि म चाहिँ अरू अरू देशमा पनि गएर आएको हो, मलाई चाहिँ यो बारिस्तामा आर्टहरू चाहिँ मलाई सबै आउँछ होइन, हरेक डिजाइनको आर्टहरू मलाई आउँछ भन्नुभयो भने चाहिँ तपाईँको बारिस्ताको त्यो आर्ट चाहिँ यहाँ साइप्रसमा चाहिँ काम हुँदैन अरे होइन। किनकि साइप्रसमा यिनीहरूलाई आर्टको मतलबै हुँदैन अरे कि। अब डाइरेक्ट त्यो हुन्छ नि, अब लाइक कफी बनायो, आइस हाल्यो अनि खायो कि, त्यो अब त्यो आर्टको केही मतलबै हुँदैन कि। अब तपाईँहरूले यदि मेरो कुरामा विश्वास छैन भने हजुरहरूले अरूहरूलाई पनि सोध्न सक्नुहुन्छ होइन। नभए चाहिँ यदि हजुरहरूलाई बारिस्तामा त्यो एकदमै राम्रो आर्टहरू चाहिँ बनाउन आउँछ भने तपाईँहरूको आर्ट चाहिँ यहाँ काम छैन रे है। जतिसुकै हजुरहरूले राम्रो आर्ट बनाउन जाने पनि साइप्रसमा बारिस्ताको काममा आर्ट काम छैन। Thank you so much साथीहरू, हजुरहरूले बारिस्ताको कमेन्ट गर्नुभएको थियो र आज मैले हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै नयाँ भिडियो बनाएकी थिएँ बारिस्ताको बारेमा। हजुरहरूले फुल वाच गरिदिनु भएको होला सायद र गरिदिनुहुन्छ भन्ने पनि आश गरेकी छु होइन। अनि र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुरहरूलाई साइप्रसको केही कामको बारेमा बुझ्नु मन छ होइन, अथवा केही जान्नु मन छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र मैले हजुरहरूको कमेन्टको रिप्लाई दिएँ भने हजुरहरूको मोबाइलमा चाहिँ फेरि मेरो नोटिफिकेसन आउनेछ होइन, अनि हजुरहरूले चाहिँ आफ्नो कमेन्टको चाहिँ रिप्लाई पाउनुहुन्छ। र साथीहरू आजको मेरो भिडियो यति नै थियो। हजुरहरूलाई धेरै धेरै धन्यवाद मलाई साथ सपोर्ट गर्नुभएकोमा र अझै पनि पछि पछि साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। यति भन्दै म यहाँबाट बिदाई हुन्छु साथीहरू। Bye bye, love you all.